Hello guys, welcome back to my YouTube channel. आज म फेरि नयाँ भिडियो रियाक्ट गर्न उपस्थित भइसकेको छु। भिडियोको टाइटल रहेको छ केपी बा भर्सेस प्रचण्ड। पुरानो भिडियो रहेको छ, एकदम फन्नी भिडियो छ सायद हैन। एकचोटि फेरि हेर्दैौँ, आउनु सुरु गरौँ। This video
हाम्रो पार्टीले झप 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 दिन्छ।
झप्प दिन्छ। ओहो
कठोर हुन पर्यो भने त म फेरि चाहिँ भित्तामा पुर्याउन पनि तयार हुन्छु।
हो, भित्तामा पुर्याएकै एकचोटि त केपी बालाई भित्तामा पुर्याएको, अहिले चाहिँ आफै भित्तामा पुगेछन् बुढा बिचरालाई यार गाह्रो छ होइन। पालो चाहिँ सबैको आउँदो रहेछ होइन। अहिले आफू भित्तामा पुगे, पहिला अर्कालाई परायो। यो राजनीति भने यस्तै हो गाइस होइन, त्यही हो, जसले सक्यो त्यसले भित्तामा पुर्यायो।
त्यो पनि नाटकै हो, नाटकै हो, नाटकै हो। त्यो
नौटंकी हो, नौटंकी नै हो, यो नौटंकी नै हो।
केपी ओली
साँच्ची यो वालामा चाहिँ एउटा गीतै बनाएको थियो, नाटक नाटक नौटङ्की, नाटक नाटक नौटङ्कीवाला गीतै बनाएको थियो क्या साँच्चै भने यार।
जस्ता भेडाहरूको सङ्गत गरियो 2-3 वर्ष, 30-40 वर्ष,
बल्ल याद आयो नि त मलाई, धेरै भयो नि त, पुरानै हो नि त।
अलिअलि भेडा जस्ता हामी पनि भएको छौँ कि क्या हो?
हो, त्यो त भेडा भेडा नै हो।
कोही केपी ओली जस्तो भेडासँग सङ्गत गरेर पनि के भो के भो, आफ्नो त बुवासाको मतिक जाँदै गएन भने के के
के बोल्छ यार बुढा यार, यस्ता यस्ता गफ चाहिँ कहाँ आउँछ मान्छे। साथ कमेडियन मान्छे हो, नेता बनिदिने प्रधानमन्त्री बनिदिएर तनाव भयो त, नत्र कमेडियन बन्ने भए त अझ अडियन्सलाई राम्रो हुन्थ्यो क्या।
भने त्यो चाहिँ बुझिनँ मैले, भन्दै थिएँ यस्तै कुरा। मलाई भेडो भनेकोमा आनन्दै लाग्यो।
हुन त भेडालाई भेडा भने त के अन्त
यो अलिकति लाज घिन भन्ने त मान्छेमा हुनपर्छ क्या।
पर्छ।
मान्छेमा अलिअलि लाज पनि त अलिकति नैतिक भन्ने त हुनपर्छ नि।
गोरु नाङ्गो देख्दा मलाई लाज लाग्दैन।
उहाँ चाहिँ हँसाउँदै हिँड्नु भएको छ सबैलाई। हामी स्तब्ध भएका छौँ, संवेदनशील भएका छौँ।
हो
राष्ट्र के हुने हो, जनताको भविष्य के हुने हो, संविधान गणतन्त्रको भविष्य के हुने हो भन्ने हामी चिन्ता गरेका छौँ।
हो के त
उहाँ चाहिँ ठट्टा मजाक कमेडी प्रहसन गरिराख्नु भएको छ।
केपी ओली मान्छे हँसाउँछ, मान्छे हँसाएर हिँड्छ, अनि के म मान्छे मार्दै विधवा बनाउँदै
बुढालाई यार भन्न पायो भने त मार्ने डह्रो भन्ने क्या यार। अहिले प्रचण्डजीले भने यार त भित्तामै पुर्याउने क्या, भित्तै भित्तै टाँसिदिने, अझ पोस्टरै बनाइदिने हो भन्न पाए थिए र। यो सक्छ त कसैले?
तर तपाईँको कमिक एउटा जोकरले देखाएको जोकिङ बाहेक केही नै होइन भन्ने पनि हामीलाई अधिकार छ।
चक्करै रहेछ, हँसाएरै खतम भएको। नेपाली जनता हाँसेकोमा किन पिर पऱ्यो होला?
तर केपी बाले साँच्चै कमेडी त गर्नुहुन्छ होइन। हाम्रो देशका नेताहरू चाहिँ जस्तै हाम्रो केपी बा, प्रचण्ड, शेरबहादुर देउवा ज्यूहरू चाहिँ नि देशमा अब एकछिन बाजे जस्तो गर्ने होइन, टक्क लाएर अनि पावरमा जानु पऱ्यो भने फेरि मिल्नु पर्छ क्या, मिल्दिने क्या। अब सक्दैन क्या, कसैले सक्दै सक्दैन क्या, यस्तो गरेपछि सक्छ त।
कहिलेकाहीँ साथीहरू चाहिँ त जोकरमा परिणत हुनुभएछ क्यारे, पोलिटिकल जोकर, जोकर जस्तो लाग्छ।
डोब साबुनका धेरै डल्लाहरू खर्च भए, धेरै स्याम्पू खर्च भयो, ड्रमका ड्रम पानी, ट्याङ्कीका ट्याङ्की पानी खतम भयो। उहाँलाई धुँदा धुँदा सम्झाउँदा सम्झाउँदा
ए बा बुढाले के चाहिँ धोएछन् त केपी बाले भनेको त आमा, प्रचण्डलाई पो धोएको हो आमा।
साबुन लायो पखालो जस्ता तस्तै, साबुन लायो पखालो जस्ता तस्तै।
के को हुन्थ्यो कुकुरको पुच्छर, जति तेल लाए पनि बाङ्गाको बाङ्गै भयो। हामीले त कम तेल त लाइएन, सबभन्दा बढी तेल त मैले लाएँ होला यो 3 वर्ष।
कोही तेल लाई भन्ने, कोही साबुन लाई भन्ने, तेल र साबुन अनि चिप्लो चिप्लो त्यो बराबरै भइगयो नि। त्यसो भए त नि एउटा तेल मात्रै लाउने कि तेल मात्रै लाउने कि साबुन मात्रै लाउने नि, तेल पनि लाउने साबुन पनि लाउने गर्दा त अनि जताततै भइहाल्छ नि त्यसो भए।
सुन्ने दिनमा हाम्रै हुन्छ, तपाईँ लेखेर राख्नु। दुनियाँको कुनै पार्टीले त्यसलाई हामीबाट पस्न सक्दैन।
जो चिन्हबाट चुनाव लडेको छैन, उनले सूर्य चिन्ह त मेरो हो भन्नु। एकपल्ट पनि सूर्य चिन्हबाट लडेको छैन।
तपाईले मान कम अपमान सबैलाई दिनुभएको छ। तपाईलाई
अपमान भयो, अन्याय भयो, तपाईँले मान कम सम्मान ज्यादा दिनुभएको छ भने हो कि के भन्यो? अलिअलि क्यारिकेचर पनि गरिदिउँ कि भनेर क्या गाइज होइन, हल्का हल्का आउँछ क्या मलाई नि, हल्का थोरै थोरै आउँछ क्या, जस्ट ट्राई मात्रै गरेँ, कस्तो छ कमेन्टमा लेख्नु होला।
मान सम्मान अरूलाई दिने तपाईको बानी रहेन।
अपमान,
अपमान भयो।
मान पाइन मैले।
पाइनँ मैले,
के केपी ओलीले रानी पोखरी बनाएको हो? त्यो त कालीगढहरूले बनाए नि।
बनाएँ।
धरहरा केपी ओलीले बनाएको हो? केपी ओलीको पालामा बन्यो होला, तर त्यो त सिकर्मीहरूले बनाए, कालीगढहरूले बनाए,
हो सही हो, यो चाहिँ सही हो है। सिकर्मीले बनायो, इन्जिनियरले डिजाइन गर्यो होइन, त्यहाँनिर त्यो बनाउने मान्छेको चाहिँ हात छैन, सरकारमा जो भयो त्यसले बनायो हुन्छ। त्यो चाहिँ म पनि मान्दिनँ है, म पनि मान्दिनँ है गाइस। ल
इन्जिनियरहरूले बनाए।
हो त,
धरहरा केपी ओलीले बनायो भन्छन्, नचाहिने कुरा केपी ओलीले बनाएको हो र इन्जिनियरले बनाएको हो भन्छ।
हो
उहाँलाई के थाहा रहन्छ भने इन्जिनियरले डकर्मीको काम गर्दैन, त्यो त नापजोख गर्ने मात्रै हो,
हो अझ
डकर्मीले बनाएको हो धरहरा।
हो। यो वाला चाहिँ मलाई लान हान्छ यार, आया म सक्दिनँ यार यस्तो यार। गाइज तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? यो भिडियोलाई लाइक, कमेन्ट अनि मेरो च्यानललाई सब्सक्राइब चाहिँ गरिदिनुहोस् होइन, हजुरको सपोर्टको खाँचो छ होइन गाइज। हजुरले सपोर्ट गर्नुपर्छ गाइज मलाई, अरू भने त्यस्तै हो होइन। हजुरले यसरी हेरेर साथ दिनुहोस्, भिडियोलाई लाइक कमेन्ट गरिदिनुहोस्, च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। अर्को भिडियोमा म फेरि भेट्नेछु, तबसम्मको लागि बिदा चाहन्छु। हस्त, धन्यवाद।